यहाँहरूलाई स्वागत छ। हाम्रो नेताजीहरूको चाहिँ सल्लाहकार चाहिँ कस्तो हुन्छ क्या? सल्लाहकारहरूको, नेताजीको सल्लाहकार, नेताको भाषण हुन्छ। देशमा समस्या धेरै छ, अब मलाई दिमाग लगाएर योजना बनाउन सल्लाह चाहिन्छ। सल्लाहकार, हुन्छ सर, तपाईँले जसरी भन्नुहुन्छ त्यो योजना नै हुन्छ। नेता, के हामी 100 दिनमा भ्रष्टाचार हटाउन सक्छौँ? सल्लाहकार, तपाईँको भाषण 100 दिन दोहोऱ्याएर पुग्छ, जनता आफै हट्नेछन्। पछि दर्शक हाँस्थे। नेता, युवालाई विदेशबाट जापान रोक्ने योजना ल्याउँ, युवालाई विदेश जानबाट रोक्ने योजना ल्याउँ। सल्लाहकार, तपाईँ टिकटकमा भिडियो हाल्नुहोस्, देशप्रेम च्यालेन्ज सुरु गरौँ, जो बाहिर जान्छ ऊ ट्रेन बाहिर हुन्छ। सल्लाहकारलाई चाहिँ सल्लाह दिन्छ, अब त देश टिकटक च्यालेन्जले चल्ने हो। नेता, अब त जनताको मन जित्न म टिकटकमा भजन गाउनेछु। त्यही हो त भजन। अब त सल्लाहकार, नेताज्यू तपाईँले नाच्नुभयो भने बजेट पनि नाच्नु छ। नाच्छ नाच्छ। एकजना जनताले नेता भेट्न आउँछ र नेताज्यू हाम्रो सडक 5 वर्षदेखि बिग्रेको छ। सल्लाहकार, उहाँलाई विकास हेर्न मोबाइल गेम खेल्न लगाउनुहोस्, रोड बिल्डर 3D हो। नेता, हजुरको टोलमा भर्चुअल सडक बनाइसकिएको छ, डाउनलोड गरेर हेर्नुहोस्। भाइ रोड बनाइसकेको छ अरे, डाउनलोड गरेर हेर्नु। जनता, अब सडक पनि गेममा हो। सल्लाहकार मध्ये एकजना नोटबुक खोलेर, अब हामीले 5 वर्षको रणनीति तयार गरेका छौँ, सबै पावर पोइन्टमा छ, प्रोजेक्ट चलाउने होइन। नेता, सारांश के हो? सल्लाहकार, सारांश केही नगर्नु तर सबैको आशा जोगाइराख्नु। वास्तवमा अब नेताहरूको चाहिँ त्यही नै छ है, गर्नु केही गर्दैनन् तर आशा चाहिँ जोगाइराखेका छन् है, यही नै ठुलो कुरा हो। अब हरेक सल्लाहकारको कर्तव्य हुन्छ मलाई सधैँ सही देखाउने। सधैँ सल्लाह नेताज्यू तपाईँ गलत भए पनि सही देखिनुहुन्छ। त्यही हो, नेता भन्ने कि अब सही गलत देखिए पनि दर्शकले चाहिँ एकजना छ। सल्लाहकार टोली नेटफ्लिक्समा सिरिज बनाउन मिल्छ नि। नेताको भाषण, अब देश बचाउने काम मेरो होइन, सल्लाहकारहरूको हो, सल्लाहकारहरूको टोलीको हो। अब देश बनाउने काम चाहिँ नेताको होइन अरे, सल्लाहकारहरूको टोलीको हो। यो सल्लाहकार टोलीहरूले कस्तो सल्लाह दिन्छ हौ नेताहरूलाई, देश त अनि कहिले बनाउँदैन त हौ।